र चाप्लुसी गरेर पार्टीमा काम गर्ने होइन। त्यस्तो व्यक्ति यदि आफ्नो समुदायमा गएर भोट माग्यो भने त्यसलाई त उनलाई ठड्याउँछ। त्यही भएर राष्ट्रिय स्वतन्त्र पार्टीले हामीले पहिला बाहिर घर दैलो गर्न लगायो, त्यसपछि आफ्नो ठाउँमा घर दैलो लगायो कि आफ्नो ठाउँमा यी उम्मेदवारहरूले कस्तो छवि बनाएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीको जुन नीतिहरू छ नि, त्यो नीति नियमहरू चाहिँ मलाई एकदमै राम्रो लागेर म यो पार्टीमा चाहिँ प्रवेश गरेको हुँ। नत्र अन्य पार्टीहरूले पनि मलाई आऊ आऊ भन्दै थियो होइन।
कुन कुन पार्टीले
तर धेरै यस्ता पार्टीहरू छन्, अब जति पनि पार्टीहरू छ सबै कार्यकर्ताहरू त हाम्रो गाउँ समाजमा छन्, उहाँहरूले पनि हाम्रो पार्टीमा होइन, हाम्रो पार्टीमा होइन, जस्तै अब एमाले भयो, कङ्ग्रेस भयो, माओवादी भयो,
एक एक रुपैयाँ थोरै थोरै पैसा थुपारेर राखेको पैसा तपाईँको पार्टीको सभापतिले खाइदिए, म तपाईँलाई भोट दिँदैन भन्ने प्रश्न आयो भने तपाईँले के भन्ने के?
त्यत्रो ठग गरेको भए त्यत्रो जनता उहाँको पक्षमा नै हुने थिएन र उहाँ भ्रष्टाचार छानबिन आयोग ल्याउनु नै हुने थिएन कि।
दर्शकवृन्द नमस्कार, स्वागत छ यहाँहरूलाई धनुष विशेषमा। धनुष विशेष लिएर उपस्थित छु म मुकेश ठाकुर। आज हामी विशेष गरी निर्वाचनकै विशेषमा कुराकानी गर्छु। हुन त अहिले देशमा शीर्ष राजनीतिक दलका शीर्ष तहका नेतृत्वहरूले जुन किसिमको सङ्केतहरू देखाइरहनु भएको छ, त्यसले निर्वाचन हुन्छ कि हुँदैन भन्ने विषय पनि जनताको बीचमा चर्चाको विषय बनेको छ। यद्यपि यतिखेर मधेस मात्र नभई देशमै राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले समानुपातिक उम्मेदवारहरूलाई जनताको घर दैलोमै पठाएर उम्मेदवारको योग्यता मापन अथवा छनौटको विभिन्न प्रक्रियाहरूमा तीव्रता दिएको छ। यसै सन्दर्भमा देशको पछिल्लो जीएनजी आन्दोलन पश्चात विभिन्न राजनीतिक दलले अब राजनीतिकमा मात्रै नभई निर्वाचनमा पनि युवा पुस्तालाई अगाडि बढाउने क्रम पनि सुरु गरिसकेको छ। हुन राष्ट्रिय स्वतन्त्र पार्टीमा स्थापना कालदेखि नै युवाले नै विशेष गरी नेतृत्व गर्दै आइरहेको छ। यस विषयमा हामी आज कुराकानी गर्छौँ। राष्ट्रिय स्वतन्त्र पार्टी मधेस प्रदेशबाट एकजना एकदमै कम उमेरको उम्मेदवार जो दलित कोटाबाट समानुपातिक उम्मेदवारको सूचीमा उहाँले आफ्नो नाम दर्ता गराउनु भएको छ र दलितको सूचीमा भएका उम्मेदवारहरूको पनि अहिले के के प्रक्रियाहरूबाट उम्मेदवार चयन गर्ने विषय पेचिलो बन्दै गएको छ। हामीसँग हुनुहुन्छ विजय कुमार दासजी, जो उहाँ अहिले ब्याचलर सकिएर पछिल्लो धेरै दिनदेखि पत्रकारितामा र साङ्गीतिक माध्यमले पनि समाजमा विभिन्न किसिमका चेतना र समाजलाई सुशासनको पक्षमा ल्याउने काम गरिरहेको छ। सबैभन्दा पहिले स्वागत गरौँ। स्वागत छ विजयजी।
धेरै धेरै धन्यवाद यहाँलाई।
सन्चै हुनुहुन्छ?
एकदमै सन्चो, आरामै। अहिले जोस जागर छ, असन्चो हुने कुरै छैन। देश मात्रै असन्चो छ, हामी चाहिँ सन्चै छौँ अहिले।
देश असन्चो छ।
हजुर हजुर, एकदमै पीडामा छ देश र यसलाई सन्चो बनाउनु हाम्रो दायित्व हो।
तपाईँ राष्ट्रिय स्वतन्त्र पार्टीमा आएर राजनीतिकमा आउनुभयो, त्यो आवश्यकता किन क्या? तपाईँ आउनुभयो, राष्ट्रिय स्वतन्त्र पार्टी मात्रै नभएले धेरै नयाँ दलहरू युवालाई टार्गेट गर्दैछ। तपाईँ देशलाई चाहिएको हो म मान्छु, तर रासोपाले तपाईँलाई अहिले घर दैलोमा खटाएको छ, हुमाएको छ, सङ्गठन बनाएको छ, सांसद बनाउँछ कि बनाउँदैन, बनाए पनि तपाईँ संसदमा देश र तपाईँकै समुदायलाई उभ्याउन सक्नुहुन्छ कि हुँदैन, छ नि समस्या।
एकदमै राष्ट्रिय स्वतन्त्र पार्टीको जुन नीतिहरू छ नि, त्यो नीति नियमहरू चाहिँ मलाई एकदमै राम्रो लागेर म यो पार्टीमा चाहिँ प्रवेश गरेको हुँ। नत्र अन्य पार्टीहरूले पनि मलाई आऊ आऊ भन्दै थियो होइन।
कुन कुन पार्टीले
तर धेरै यस्ता पार्टीहरू छन्, अब जति पनि पार्टीहरू छ सबै कार्यकर्ताहरू त हाम्रो गाउँ समाजमा छन्, उहाँहरूले पनि हाम्रो पार्टीमा होइन, हाम्रो पार्टीमा होइन, जस्तै अब एमाले भयो, कङ्ग्रेस भयो, माओवादी भयो लगायत अन्य पार्टीहरू चाहिँ मौका नदिएको छ कि भन्ने छैन कि, सबैले मौका दिइरहेको थियो। तर मैले चाहिँ त्यस पार्टीहरूमा किन जाउँ, किनभने जुन पार्टीको प्रणाली छ, जुन अहिले चाहिँ संरचना छ राजनीतिको एकदमै ध्वस्त बनाइदिएको छ कि त्यस्तो ध्वस्त अवस्थामा यदि हाम्रो युवा पिँढी गयो भने अहिले हामी पनि एकदमै ध्वस्ती अवस्थामा हुन्छौँ। तर राष्ट्रिय स्वतन्त्र पार्टीको जुन नयाँ नीति छ जसमा ठुलो भ्रष्टाचार छानबिन आएको जुन उहाँले चाहिँ एउटा योजना ल्याउनु भएको थियो, जुन योजना पारित हुन दिएन, उहाँको चाहिँ गृहमन्त्रीबाट पनि राजीनामा दिनुभयो र पछि उहाँ चाहिँ जेल चलान पनि हुनुभयो। त्यस्ता योजनाहरू र जुन युवा पिँढीहरूको जुन माग छ त्यो मागहरूलाई सम्बोधन गर्ने पार्टी मैले चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीलाई देखेर यसको नीति नियमहरू देखेर जुन प्रकारले छनौट प्रक्रिया छ हाम्रो जस्ता युवाहरूलाई जेनजी पुस्ताका युवाहरूलाई अलिक बढी ग्राह्यता दिएर समाजमा बोल्न सक्छ कि सक्दैन, व्यक्तिहरूमा चाहिँ उसको छवि कस्तो छ, समाजको व्यक्ति चाहिँ उसलाई कस्तो प्रकारले देखिरहेको छ, त्यो कुराले चाहिँ हामीलाई परीक्षा लिइरहेको थियो र अहिले पनि हामी परीक्षामै छौँ।
तपाईँलाई मैले आज धनुष विशेषमा कुरा गरिरहँदा राष्ट्रिय स्वतन्त्र पार्टीको समानुपातिक उम्मेदवार भनेर भन्न मिल्छ कि मिल्दैन अहिले?
भन्नुपर्दा एकदमै मिल्छ, किनभने समानुपातिकबाट हाम्रो नाम जाने नै हो, तर कति नम्बरमा पर्छ त्यो कुरा चाहिँ अहिले यकिन गर्न सकिँदैन। तर
के छ मापदण्ड राष्ट्रिय स्वतन्त्र पार्टीको दलित क्लस्टरका उम्मेदवारहरू छनौट गर्ने प्रक्रिया के छ?
दलित क्लस्टर छनौट प्रक्रिया यो छ कि हामीलाई 3% दलितलाई चाहिँ त्यसमा त समावेश गराउँछ नै। अर्को कुरा योग्यताका आधारमा, क्षमताका आधारमा चाहिँ हामीलाई छनौट गर्छन् र दलित कोटामा चाहिँ राम्रो बोल्न सक्ने, राम्रो बुझ्न सक्ने, समाजलाई सेवा गर्ने व्यक्तिहरू चाहिँ मध्येमा मलाई चाहिँ उहाँहरूले चाहिँ राम्रो ठानेर एउटा यसमा प्रवेश गराएको हो।
कतिजना हुनुहुन्छ समानुपातिक उम्मेदवारका प्रतिस्पर्धीहरू?
हामी मधेस प्रदेशमा हामी जम्मा 5 जना छौँ र 5 जना मध्ये चाहिँ सामाजिक रूपमा काम गरेको व्यक्तिहरू चाहिँ अझै पनि हुनुहुन्छ। तर म पनि एउटा पेसा जस्तै कि म कलाकारको हिसाबले पनि, एउटा समाजसेवीको हिसाबले पनि, मिडियाकर्मीको हिसाबले पनि मलाई अलिक बढी सपोर्टर जनताहरू चाहिँ मलाई सपोर्ट गर्छन्। जता
घर दैलोमा जानुभयो, कहाँ कहाँ पुग्नुभयो?
घर दैलोमा गएँ, घर दैलोमा पुग्दाखेरि म धनुषा क्षेत्र नम्बर 3 मा जनकपुरमा पनि गरेँ, त्यसपछि बटेश्वरमा पनि गरेँ। बटेश्वर गाउँपालिका धनुषा क्षेत्र नम्बर 3 मा त्यो हाम्रो क्षेत्रभन्दा बाहिर गराएँ पहिला। त्यस
जनतासँग प्रत्यक्ष भेटघाट भयो, महिलासँग, दलित समुदायहरूसँग भेटघाट भयो, उहाँहरूको प्रतिक्रिया के थियो पार्टीप्रति, तपाईँको प्रति?
प्रत्यक्ष हामीलाई पहिला क्षेत्रभन्दा बाहिर गरायो, त्यसपछि आफ्नो गाउँठाउँमा घर दैलो गर्न लगायो कि कुनै कुनै व्यक्ति यस्तो हुन्छ आफ्नो गाउँठाउँमा चाहिँ एकदमै अरूमाथि चाहिँ सामन्तवादी लादिरहने होइन र चाप्लुसी गरेर पार्टीमा काम गर्ने होइन, त्यस्तो व्यक्ति यदि आफ्नो समुदायमा गएर भोट माग्यो भने त्यसलाई त उनलाई ठड्याउँछ। त्यही भएर राष्ट्रिय स्वतन्त्र पार्टीले हामीले पहिला बाहिर घर दैलो गर्न लगायो, त्यसपछि आफ्नो ठाउँमा घर दिन लगायो कि आफ्नो ठाउँमा यी उम्मेदवारहरूले कस्तो छवि बनाएको छ।
तर तपाईँभन्दा पहिले धेरै दलितकै नारा लिएर दलितहरू पनि आए। आज म यो शब्द प्रयोग गर्छु, उहाँहरू सम्पन्न भए। तपाईँ पनि भोलि त्यसै हिसाबले समुदायलाई पछाडि छोडेर अगाडि सम्पन्न हुने, काठमाडौँमै बस्दिने, उहाँको अनुहारमा केही फरक अनुभूति हुँदैन, त्यसको केही ग्यारेन्टी छ?
यो चाहिँ व्यक्तिको एउटा चारित्रिकले कारण गर्दाखेरि पनि व्यक्तिको चरित्र कस्तो छ, उसले काम गर्ने शैली कस्तो, त्यो आधारले चाहिँ जनताले पनि छुट्याउँछ। र अहिले पनि अब दलित वर्गमा पनि केही व्यक्ति युवाहरू पढेको छ होइन, उहाँहरूले चाहिँ नेतृत्व गर्न सक्नुहुन्छ। मैले दलित वर्गको एकदमै यस्ता मुद्दाहरू मैले उठाएको छु, मेरो केही स्वार्थ छैन त्यसमा। हाम्रो जति पनि असहाय पीडितहरूको पक्षमा, चाहे त्यो रिङ्कु सदाको पक्षमा होस्, चाहे दलितहरूमाथि भइरहेको विभेदको मुद्दा होस्, त्यसलाई मैले छठ पर्वमा जब म घाटहरूमा घुम्न गएँ त्यहाँ दलितहरूलाई छुट्टा छुट्टै घाट देखेँ होइन, प्रत्येक घाटमा मैले यो अवस्था देखेँ कि त्यसपछि म उहाँहरूलाई केही प्रतिक्रिया लिएँ, मलाई एकदमै दुःख लाग्यो। त्यो कुरालाई चाहिँ म सबैलाई प्रतिक्रियाहरू लिएर जुन एउटा रिपोर्टिङ भिडियो बनाएँ एकदमै भाइरल भयो। र त्यस्तो भाइरल भएपछि म जुन जुन घाटमा गएको थिएँ पछिल्लोपल्ट अर्कोचोटिमा त्यो घाटमा जाँदाखेरि ओहो विजय दाई आउनुभएको छ है, यसपालि चाहिँ एउटै घाट बनाएको छु भनेर मलाई एकदमै खुसी लाग्यो। मैले परिवर्तन पनि देखेँ। अर्को कुरा रिङ्कु सदाको जुन केस थियो, सुरु सुरुमा आन्दोलन चर्काउने भनेको हामीले ढर्केबरबाट हो, अन्यबाट पनि होला तर हामीले हेरेनौँ। तर मैले जुन घटना घट्ने बित्तिकै मैले रिङ्कु सदाप्रति भएको अन्याय देख्दाखेरि मैले एक्लै एउटा फेसबुकमा मात्रै आन्दोलनको घोषणा गरेँ, भोलि चाहिँ हामी एउटा र्याली गरौँ र यस खबरदारी गरौँ कि रिङ्कु सदाको न्याय चाहिँ मिल्नुपर्छ भनेर मैले भन्दाखेरि मेरो युवा साथीहरू मैले इन्भाइट नगरे पनि उहाँहरू एकदमै त्यसमा आउनुभयो र आन्दोलन पनि एकदमै सफल भयो।
सफल भयो। तपाईँ मानौ निर्वाचन भयो, तपाईँ सांसद बन्नुभयो, तपाईँको मुख्य एजेन्डा के हुन्छ?
हेर्नुहोस्, मुख्य एजेन्डा कुनै पनि व्यक्तिको उसको भोगाइले चाहिँ धेरै फरक पार्छ के।
होइन, के हुन्छ मैले भन्न खोजेको, किनभने तपाईँलाई त पार्टीको सिद्धान्त, विचार, नीति नियममा पनि टेकेर जानु छ।
एकदम।
फेरि यहाँ तपाईँको गाउँमा तपाईँले भोगेको अथवा तपाईँको समुदायले भोगेको कुरालाई पनि स्थापित गर्नु छ। के छ?
सबभन्दा पहिले मेरो चाहिँ ठुलो मुद्दा भनेको राष्ट्रियता हो। वास्तवमा अहिले सबै मान्छे नेपाली छ भन्न मिल्दैन के। अब जस्तै हामी मधेसी हो भने हामी नेपाली हो कि होइन? नेपाली छौँ भने मधेसी प्रमाणित किन गराउनु पर्यो त हामीलाई?
राष्ट्रियताको नारा दिने धेरै पार्टीहरू वर्षौंदेखि राजनीति गरिरहेको छ।
यसो छ, तर हामी मधेसी वास्तवमा कोटा त ल्याइयो होइन, र आवश्यक पनि छ, तर यसलाई जरैदेखि कसरी यसलाई हामीले चाहिँ हटाउन सक्छौँ?
तपाईँको पार्टीको सभापति रवि लामिछाने एमाले, माओवादी अथवा नेपाली कङ्ग्रेसले सहकारी ठग हुन्, सहकारी ठगका कार्यकर्ताहरूले पनि भोलि देशलाई ठग्छ भनेर भनिरहनु भएको छ। त्यसको जवाब के हुन्छ?
त्यो स्वाभाविक हो, भन्छ नै जनताले, किनभने उहाँमाथि आरोप लागेको हो, तर किन लागेको हो त? जब उहाँमाथि यति ठुलो आरोप लागेको छ भने जनता उहाँको पक्षमा नै हुने थिएन कि। अहिले रवि दाईको पक्षमा किन आइरहेको छ? किनभने थाहा छ ठुला भ्रष्टाचारीहरू जसले आफ्नो घरमा पुरै रुमैभरि पैसा प्याक गरेर राखेको छ, जो सदियौँदेखि भ्रष्टाचारीमा लागेको छ, त्यस्तो व्यक्तिहरूलाई उहाँहरूले चाहिँ हटाउनको लागि, सत्ताबाट हटाउनको लागि र उहाँहरूलाई छानबिन गर्नको लागि जुन भ्रष्टाचार, ठुला भ्रष्टाचार छानबिन आयोगको जुन उहाँले योजना ल्याउनु भयो, जतिखेर उहाँ गृहमन्त्रीमा हुँदाखेरि उहाँले योजना ल्याउँदाखेरि ती योजनाको आधारमा त धेरै ठुला ठुला नेताहरू त्यसमा फस्थ्यो, जेलमा कोचिन्थ्यो।
तपाईँको जवाब के हो? के मैले त्यो खोल्न खोजेको, तपाईँको जवाब के हुनेछ?
त्यो जवाब मेरो कि यस उहाँलाई
तपाईँलाई जनताले भन्थ्यो तपाईँको पार्टी ठग हो, हामीले एक एक रुपियाँ थोरै थोरै पैसा थुपारेर राखेको पैसा तपाईँको पार्टीको सभापतिले खाइदिए, म तपाईँलाई भोट दिँदैन भन्ने प्रश्न आयो भने तपाईँले के भन्ने के यो कहानी छोडिदिनुहोस्।
यो चाहिँ एउटा षड्यन्त्र हो उहाँलाई फसाउने। उहाँले वास्तवमा यदि उहाँले त्यत्रो ठग गरेको भए त्यत्रो जनता उहाँको पक्षमा नै हुने थिएन र उहाँ भ्रष्टाचार छानबिन आयोग ल्याउनु नै हुने थिएन कि। उहाँभन्दा त ठुलो ठगहरू छ,
अब अन्त्यमा
उहाँभन्दा ठुलो भ्रष्टाचार गरेको मान्छेहरू छ, ठग भन्नु मिलेन, उहाँभन्दा ठुलो भ्रष्टाचार गरेको मान्छेहरू छ। जति उहाँमाथि आरोप लागेको छ, मानव उहाँमाथि त तत्काल त आरोप लागिसकेको छ होइन, मुद्दा दर्ता भइसकेको छ, तर त्योभन्दा पनि ठुलो ठुलो भ्रष्टाचार गरेको व्यक्तिहरू त एकदमै छाती तानेर बाहिर घुमिरहेको छ। किन घुमिरहेको छ? यसले चाहिँ हामीले प्रष्ट बुझ्न सक्छौँ कि उहाँले भ्रष्टाचार छानबिन आयोगको योजना नल्याएको भए, ठुला भ्रष्टाचारीहरूलाई समात्ने जुन योजना नल्याएको भए सायद उहाँ पनि बाहिर हुनुहुन्थ्यो कि।
त्यसकारण म भन्छु, तपाईँ राष्ट्रलाई राष्ट्रियता अथवा सबैलाई सुरुमा राष्ट्रको एजेन्डा जुन उठाउनु भयो नि, आफू चोखो हुनुपर्छ, त्यो कुरा थाहा छ नि।
एकदम एकदम एकदम
अब तपाईँको सभापति आफै सहकारीमा धेरै हिनामिना अनि अरू अपराधी, अरू दोषी, अरू भ्रष्टाचारी हुन् भनेर फाइल खोलेपछि त परिणाम त भोग्नै पर्छ।
एकदम। अहिले यसको रिजल्ट बाँकी छ, अहिले मुद्दाकै प्रक्रियामा छन्। अब चाहिँ ठुला नेताहरूलाई हामी
अब अन्तिम प्रश्न तपाईँलाई, अब धेरै पार्टीहरूले समानुपातिक तपाईँ उम्मेदवार मेरो पार्टीको बन्नुहोस्, भोट उठाउनुहुन्छ, पछि जब सांसद तय गर्ने अवस्था आउँछ त्यति बेला करोडौँ रुपियाँमा खरिद बिक्री हुन्छन् क्या समानुपातिक सिट, त्यो दिने हैसियत यदि माग गरियो भने त्यो हैसियत हुन्छ विजय कुमार दासलाई?
हेर्नुहोस्, म एउटा विपन्न दलित वर्गको व्यक्ति हुँ। मैले चाहिँ धेरै कुराहरू देखेको छु, धेरै कुराहरू भोगेको पनि छु र मैले चाहिँ कुनै पार्टीले मलाई यति समय स्थापित गरेको छैन। जुन तरिकाले म आफ्नो इमेज बनाएको छु, जुन तरिकाले समाजमा मलाई चिन जान्छ, व्यक्तिले बुझ्छ, मलाई जुन संस्कारले मान्छेलाई हेर्छ, त्यो संस्कार मलाई कुनै पनि पार्टीले बनाएको छैन। म यस पार्टीमा आएको छु, म यस पार्टीको नीति नियम राम्रो लागेर म आएको छु, मेरो केही मुद्दाहरू छ, मेरो केही विचारहरू छ, त्यो विचारहरू चाहिँ पार्टीले सम्बोधन गर्यो भने त्यो कुरालाई चाहिँ विचार गर्यो भने म पार्टीको सपोर्टमा छु। तर मानव मेरै मुद्दा यदि पार्टीले सम्बोधन गर्न सकेन भने, पार्टी नै यदि भ्रष्ट भयो भने म किन पार्टीमा बस्ने? म कदापि आजसम्म न कुनै पार्टीको म झोले बनेको छु, न कुनै पार्टीको म चाप्लुसी गरेको छु, न गर्ने छु। म स्वतन्त्र युवा हो, युवाको आवाज हो, म त्यो पीडित व्यक्तिहरूको आवाज हुँ र त्यो आवाजलाई म हमेसा बुलन्द गर्नेछु। म यदि सांसद भयो भने म एउटा आइडल सांसद हुन्छु के, जितेर कुर्सीमा बसेर म गइहाल्छु त्यस्तो कुरा छैन। जनताको सांसद भनेको के हो? जनताले दिएको मत के हो? मत भनेको त म ऋणी हुन्छु नि त जनताको।
तपाईँलाई हाम्रो शुभकामना छ।
हजुर,
तपाईँ आइडल सांसद भन्दा पनि जुन क्लस्टरलाई प्रयोग गरेर अहिले होमिनु भएको छ उहाँको अवस्था परिवर्तन होस् भन्ने गर्न सक्नुहुन्छ भन्ने शुभकामना छ।
एकदम हामीले तत्परमा छौँ, गर्छौँ नै। यस देश यो अहिले जुन राजनीति अवस्था छ, राजनीति अवस्थालाई एकदमै परिमार्जन गर्नै पर्छ, सुधार गर्नै पर्छ। अहिले पैसाको बाहुल्यता छ, लट्ठीको बाहुल्यता छ, यहाँ चाहिँ गरिब जनताहरू चाहिँ असुरक्षित छन्, सुरक्षा छैनन्, भ्रष्टाचार छ, कर्मचारीहरूले चाहिँ घुस माग्छन्। यथार्थ कुरा हो। हामी हेर्छौँ जहाँ जुनसुकै कार्यालयमा धेरै कार्यालयमा घुस माग्छन् र बदनाम यहाँका सम्पूर्ण जनता छन्।
ठिकै छ, तपाईँलाई शुभकामना छ, मैले दिएँ, तपाईँ गर्नु सक्नु मेरो शुभकामना छ।
हजुर,
कार्यक्रममा समय दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद।
हस्, धेरै धन्यवाद। किनभने मधेस हाम्रो देशको व्यथा यति छ, मैले भन्दै गर्दाखेरि भोलिसम्म पनि सकिँदैन। यति समय पनि तपाईँले चाहिँ आफ्नो अमूल्य समय मलाई दिनुभएकोमा हजुरहरूलाई र धनुष टेलिभिजनलाई पनि एकदमै धेरै धेरै मुरी मुरी धन्यवाद छ।
आदरणीय दर्शकवृन्द, हामीसँग हुनुहुन्छ विजय कुमार दास, जो अहिले राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट समानुपातिकको सूचीमा उम्मेदवार बन्नका लागि जनताको घर दैलोमा गइरहनु भएको छ। निर्वाचन हुन्छ हुँदैन थाहा छैन, सरकारले जुनसुकै हालतमा निर्वाचन तोकिएकै मितिमा हुन्छ भनेर कम्मर कसेर राजनैतिक दलहरूले तयारी पनि थालेका छन्। अब नयाँ पुस्ताहरू जसरी सुशासनका पक्षमा होमिएका छन्, देख्न बाँकी छन्। हामीलाई हेरेर आफ्नो प्रतिक्रिया, सुझाव, सल्लाह कमेन्ट मार्फत दिन नबिर्सनुहोला भन्दै म मुकेश कुमार ठाकुर पनि बिदा लिन चाहन्छु। नमस्कार, धन्यवाद।